हेलो हाई गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म धेरै समयपछि आएको छु। अनि आज चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँमा चाहिँ श्रमदान रहेको छ, तल सुनबालुवादेखि हाम्रो गाउँसम्मको। त्यही भएर हामी चाहिँ जाँदैछौँ। अहिले म र बहिनी जाँदैछौँ अनि साथीहरू कहाँ आउँदैछन् होला। श्रमदान चाहिँ भने के को श्रमदान, कस्तो श्रमदान भनेर सोचिराख्नु भएको छ होला। हाम्रो चाहिँ रोडहरू सबै भड्केको छ अरे, त्यही भएर बनाउनु पर्ने छ आज भनेर सबै मिलेर होमताङ 2 र 3 नम्बरको मिलेर बनाउनु पर्ने छ। अनि हामी चाहिँ जाँदैछौँ। फेरि नगई नि नहुने त होइन, हुने रहेछ, त्यस्तो पनि जाँदै छैनन् कोही कोहीहरू। 12 बजे जाँदै छैनन्, तर हामी चाहिँ जाँदैछौँ। हाम्रो घरमा अलपत्र कोही छैन, केही छैन भन्दै जाँदै छैन। त्यो हाम्रो पनि त्यस्तो चाहिँ त्यस्तै छ। त्यो जान बेला भएको छौँ, अरूहरू गइसक्नुभयो,
ए कान्छु उहाँलाई।
देख्न सक्नुहुन्छ। अरू चाहिँ बल्ल बल्ल आइपुगेको छ। पर्खिँदा पर्खिँदा 11 बजे पुग्नु पर्ने थियो, यही 11 बजे भइसक्यो। अहिले चाहिँ हामी हिँड्यौँ घोडाको चालमा। अनि म चाहिँ भिडियो कस्तो बनाउँछु भन्दाखेरि आज चाहिँ गएको र आएको मात्र हुन्छ होला सायद, काम गरेको त अब अप्ठ्यारो हुन्छ नि त, आफ्नो गाउँको मात्र होइन, थुप्रो छौँ, बेला हुन्छौँ होला सायद, त्यही भएर लाज लाग्छ होइन, त्यही भएर अहिले नै भन्दैछु। अनि गएको आएको मात्रै हुन्छ होला सायद मेरो भिडियो चाहिँ। अहिले चाहिँ हामी मरेर हाम्रो मेन रोडमा आइपुग्यौँ। अनि यही हो आज सफा गर्नुपर्ने, यो चाहिँ भर्खर भेटेको भनौँ न। अनि अब जानै पर्ने हुन्छ, अझै कति टाइम लाग्छ थाहा छैन। साथीहरू म अगाडिको मान्छेहरू कस्तो घोडा जस्तो हिँडेर धुलै धुलो छ।
धान पर्ने नि।
अहिलेसम्म हामी चाहिँ पुगेकै छैनौँ, 11 बजी पुग्नुपर्ने थियो, 12 बजिसक्यो होला। ओह्रालोमा हामी चाहिँ जाँदैछौँ, देख्न सक्नुहुन्छ हाम्रो बाटोहरू सबै गइसक्यो। हामी चाहिँ ढिलो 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 जाँदैछौँ। अनि अब चाहिँ तल भेटेरै, तल पुगेरै भेटौँ होला साथीहरू। सक्नुहुन्छ यताको ठाउँ कति राम्रो हो, मलाई यस्तो ठाउँ चाहिँ बहुत राम्रो लाग्छ।
बिहे गर्नुपर्छ यतै।
यतै बिहे गर्नुपर्छ होला। यताको कोही मान्छेले मेरो भिडियो हेर्नुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोला भनेर म भन्न चाहन्छु। बिहे गर्न चाहन्छु म चाहिँ। अनि यो हाम्रो बाटो चाहिँ गाडी नहुँदाखेरि यही बाटो प्रायः हिँड्छौँ, हिँड्थ्यौँ, हिँड्छौँ, अहिले पनि हिँड्दैछौँ। खोइ अरू त के भन्नु, फेरि बिर्सेँ म त। तल पुगेरै भिडियो बनाउँछु भनेको, फेरि यो बाटो देख्यो अनि पहिलाको यादहरू आयो, अनि भिडियो फेरि बनाउँदैछु। यतिको त ठिकै छ, यता चाहिँ तलतिर चाहिँ अलिक बिग्रेको छ अरे, त्यही भएर अब हामीलाई त खासै थाहा हुँदैन, खासै हिँडिँदैन, हिँड्ने मान्छेहरूले थाहा हुन्छ, मान्छेहरूलाई हिँड्ने मान्छेहरूले थाहा हुन्छ। अनि उहाँहरूले भनेपछि हामीले नि सहयोग भन्दा पनि अब हामी पनि जानुपर्ने हुन्छ नि त श्रमदानमा त। अनि यता हुनुहुन्छ अरूहरू। अनि बाँकी कुरा चाहिँ अब बिस्तारै म भन्छु। कस्तो गाह्रो भयो मलाई हिँड्ने। हामी पुग्नलाई भनेर पनि के भन्नु, अझै बाँकी नै छ। आया के भन्नु र, कस्तो गाह्रो भइसक्यो। मैले चाहिँ टोपी खोलेँ, मास्क खोलेँ, सबै खोलिसकेँ, लगाइसकेँ, अह पुगिने चाहिँ होइन रहेछ। अबै ओ ड्याम खाऊ बानी लिस। यता चाहिँ यस्तो पनि बनेको रहेछ, मलाई त थाहा थिएन। कति भयो,
14वटा नि।
कति वर्ष भयो नि त यता नहिँडेको, त्यही भएर मलाई थाहा छैन। हिँडे पनि त्यही गाडीमा गइआइन्छ, यस्तो बाटो बाटोमा हिँडेको छैन। त्यही भएर साथीहरू कस्तो गाह्रो। तिनजना चाहिँ भर्खर आउँदैछन्। अब चाहिँ हामीले भेट्न आँट्यौँ अरे हाम्रो साथीहरूलाई होइन साथीहरू। अनि श्रमदानमा त जाँदैछन्, केही पनि बोकिरहेको छैनन् भनेर सोचिराख्नु भएको छ होला। हामी चाहिँ यस्तो बोकेर जाँदैछौँ, खुकुरी खुर्पा बोकेर, अनि केटाहरू चाहिँ यस्तो बोकेर,
होइन, हामी चाहिँ जसलो मौसममा के होइन अन्त के।
यता यस्तो छ।
अब चाहिँ हामी पुग्यौँ, यता काम गर्दै हुनुहुँदो रहेछ अरूहरू। हामी चाहिँ भर्खर पुगेर भिडियो बनाउँदैछौँ। यता नि हुनुहुन्छ कति धेरै। मैले चाहिँ सुरुमा भिडियो बनाएँ, गाली पो खाने हो कि। तिनचोटि भयो मैले मास्क टोपी लगाएको खोलेको, अनि बल्ल अहिले अब चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि काम गरिसकेर अहिले एकछिनमा भेट्नेछु तपाईँहरूलाई। साथीहरू देख्न सक्नुहुन्छ श्रमदानमा भेला भएको हामी यता नि हुनुहुन्छ, कति धेरै आउँदै हुनुहुन्छ। यता काम धमाधुम छ, काम चाहिँ यता धमाधुम भइरहेको छ, देख्न सक्नुहुन्छ। यता देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ
देख्न क्यामेरा अनमा र म के देख्न सक्नुहुन्छ। अँ नि लगाउँछ।
यत्तिको धमाधुम भइरहेछ। म चाहिँ भिडियो बनाउँदैछु अहिले। गाली पो खाने हो कि भन्ने पनि लागिरहेछ। देख्न सक्नुहुन्छ काम धमाधुम भइरहेछ। यस्तो छ हाम्रो रोड चाहिँ। अनि हामीले सफा गर्दै यस्तो गर्दै ल्याउँदैछौँ। मैले भिडियोहरू चाहिँ खासै बनाएको छैन, किनभने सबै काम गर्नुहुँदैछ, सबै काम गर्नुहुँदैछ। म मात्रै भिडियो बनाएर बस्नु पनि अलि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर खासै भिडियोहरू बनाउँदै छुइनँ। दा यहाँ
मेनमा
हो नि, हो नि,
म चक्कली छ फेरि।
अत्तेरिका हो, कहिले नजान्ने रहेछ मैले। लाजार
दाना खारिने न टोपी के को
यता देखेर लाज पो लाग्यो।
लाज किन बाबा।
अब यो हाम्रो देख्न सक्नुहुन्छ मेरो साथीहरू धमाधम काम गर्दै हुनुहुन्छ, यता तान्दै हुनुहुन्छ भने यता काट्दै हुनुहुन्छ।
को बस्ने त्यहाँ?
कहाँ
ओइ हिँड्नु भएको? ओइ खानी खानी न।
ओला नि, ओला नि, को नि त?
रश्मिका बिन्दा खानी हराजियो। भन्ने रहेछ ल।
अहिले चाहिँ हामी एकछिन आराम गर्नु भनेर यहाँ आराम गरिरहेछौँ, बसिरहेछौँ, देख्न सक्नुहुन्छ।
धुमिलो रहेछ न।
यस्तो छ, यता यस्तो गर्दै जानुहुँदैछ, यता नै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। कति धेरै पो रहेछ हौ आज त मान्छेहरू, सोचेको भन्दा धेरै नै छौँ नि।
यस।
जाँदैछौँ तर देखिँदैछ कि छैन मेरो भिडियो।
ओसाङ्गालुङ नि
यता चाहिँ सबै गरिसक्नु भएको रहेछ। हुन त कति धेरै मान्छे छौँ नि त आज, देख्न सक्नुहुन्छ। यस्तो बनाइसकेको रहेछ यता चाहिँ, हामीलाई चाहिँ थाहै थिएन। अनि दुई वडाको भेला भएको नि त, अनि त्यही भएर छिट्टो छिट्टै हुँदैछ कामहरू चाहिँ। अनि सोचेको भन्दा धेरै नै मान्छेहरू चाहिँ भेला भएको छौँ नि त। अनि सजिलो छ। यता हुनुहुन्छ, म चाहिँ फेरि बाउलाई जस्तो एक्लै पो रहेछु यता भिडियो बनाउँदै चाहिँ। आज चाहिँ शनिबार हो, त्यही भएर खासै मान्छेहरू आउनुहुन्न होला भनेर सोचिरहेको थिएँ मैले चाहिँ, तर होइन रहेछ, कति धेरै आउनुभएको छ बल खेल्नु छोडेर भए पनि। यता देख्न सक्नुहुन्छ, हामी चाहिँ यता आएर
खाओगे खाओ
बसेर के भन्नु के भन्नु बनायो त मलाई मेरो बहिनीले। उसको चाहिँ खुर्पा, मेरो चाहिँ खुकुरी। हाम्रो श्रमदान चाहिँ खल्दा खुल्दी त्यस्तो गर्ने होइन रहेछ, तालतुल गर्ने होइन रहेछ। यो छेउछेउमा भएको के भन्छ घाँसपातहरू चाहिँ सफा गर्नुपर्ने रहेछ।
बेन बसौँ न हौ।
यता आउँदैछन् हाम्रो साथीहरू, देख्न सक्नुहुन्छ। यता धनकुटा मुगा होइन यो, अहिले देख्यो धनकुटाको मुगा कस्तो राम्रो छ अहिले। यो चाहिँ चाइना जाने रोड रहेको छ, बनाएको रहेछ, म थाहा थिएन। अहिले यहाँ आएर थाहा पाउँदैछु म। लाटीले चाहिँ यता खोइ कहाँसम्म देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
हेलो गाइज,
फोटो सेसन छुट्टै छ। आम्मै
हातेरिका हाले नान सटु खाया पर।
देख्न सक्नुहुन्छ साथीहरू आउनुहुँदैछ, 2 नम्बरको साथीहरू।
आइगने खाच्चे आइगने आइगने बल्ल खाच्चिन ल।
Ne, no mamang kuna bete
Mudi king ka punga.
Pau nang.
A piam hai phui.
Pau khona.
अहिले चाहिँ हामी यहाँ खाजा कुरिरहेछौँ, देख्न सक्नुहुन्छ हाम्रो हालत हो कि हो कि जस्तो भइरहेछ। अहिले चाहिँ खाजा खाने बेला भएको छ, देख्न सक्नुहुन्छ हाम्रो खाजाहरू। खाजा चाहिँ चाउचाउ रहेको छ। 4 बजिसक्यो, अहिले भर्खर खाजा खाने बेला चाहिँ भएको छ। खाजासँगै हाम्रो चाहिँ यस्तो पनि रहेको छ, चाउचाउ र फ्रुटी। आज कति धेरै भेला भएको छौँ यहाँ, मामा देख्न सक्नुहुन्छ यता कति धेरै छौँ हुनुहुन्छ, अनि यता हुनुहुन्छ, अनि हामी चाहिँ यता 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 कता कता छौँ। कति धेरै यता हुनुहुन्छ, काम गर्दै हुनुहुन्थ्यो रहेछ। हामीले चाहिँ खाजा खाइसक्यौँ, आइपुग्नु भएकै छैन, कति धेरै आउँदै हुनुहुन्छ अझै। अहिले चाहिँ खाजा खाएर हामी चाहिँ जाँदैछौँ, बाटो लाग्यौँ। यता जाँदै हुनुहुन्छ कोही कोही, यता कोही, यता आउँदै हुनुहुन्छ। के चाहिँ देखाउँदैछु मैले यता। अब चाहिँ छुट्टिने बेला भएको छ, उहाँहरू उता जानुहुँदैछ। हे तेरिको मेरो क्यामेरा। अनि यता मलाई चाहिँ उकालोमा आउँदाखेरि भिडियो बनाइनँ, किनभने बडै गाह्रो भइरहेछ मलाई, त्यही भएर। उता चाहिँ बनाउँदै हुनुहुन्छ, हामी चाहिँ लागिसक्यौँ।
हानिदिन्छ हामी
म चाहिँ अहिले एक्लै भएको छु, किनभने म चाहिँ यता मेरो ठुलो मम्मीकोतिर जाँदैछु, थोरै काम छ र। अनि मेरो साथीहरू चाहिँ अर्कै बाटो जानुभयो, जानु चाहिँ जाँदैछु, बाटो थाहा छैन, यत्तिकै हिँडिरहेको छु। अहिले चाहिँ म चाहिँ ठुलो मम्मी भन्नु कस्तो अप्ठ्यारो लाग्यो, देमाकोदेखि फर्केर यहाँ घर पुग्नै लाग्यो। तर मेरो साथीहरू चाहिँ मलाई परै पर्खिरहेको रहेछन्, म चाहिँ अर्को बाटो आइहालेँ, आइसकेँ। उनीहरू होइन, उहाँहरू अब फुपूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तल्लो बाटो आउनुभएको रहेछ। अनि भेटै पो भएन, भर्खर पो फोन गर्नु भएर हामी त यतै पो छौँ भन्नुहुँदै थियो। अनि अब चाहिँ बाँकी कुरा घर गएर भन्नेछु तपाईँहरूलाई साथीहरू। अहिले चाहिँ म चाहिँ श्रमदानदेखि घर पनि आइसकेँ। अनि मैले चाहिँ सोचेको अझ त्यति धेरै जानु बेला हुँदैन मलाई भनेर, हुन त दुई वडाको काम गर्नुपर्ने थियो, दुई वडाको मिलेर। अनि त्यही हाम्रो मेन रोड पनि अनि गर्नुपर्ने थियो। अनि फेरि आज शनिबार पनि हो नि त, शनिबार भएर केटाहरू चाहिँ आउँदैनन् होला खासै जस्तो लागेको थियो आमा, तर कति धेरै आउनुभएको थियो क्या। बरु हाम्रो वाडादेखि चाहिँ खासै जानु भएन छोरा मान्छेहरू, हामी केटी मान्छेहरू मात्र थुप्रो थियौँ। तर 2 नम्बर वाडादेखि चाहिँ कति धेरै आउनुभएको थियो छोरा मान्छेहरू। अनि काम सजिलै भयो। अब छोरी छोरी मात्रै भेला भयो भने त के गर्ने कस्तो गर्ने थाहै हुँदैन खासै, अनि गाह्रो पनि हुन्छ नि त। अनि छोरा मान्छेहरू आउनुभयो, अनि काम ठिक ठिकै भयो, सजिलै भयो त्यतिको। अनि खोइ के भन्नु, अनि छुट्टी चाहिँ खाजा खाने बित्तिकै भएको थियो, तर अब टाढो थियो नि त, त्यही भएर अहिले भर्खर घर आइपुग्दैछु म चाहिँ। अरू त्यही हो, खोइ के भन्नु र। मेरो भिडियो भन्दा पनि मैले चाहिँ खासै भिडियोहरू बनाइनँ काम गर्दाखेरिको, किनभने अब अरू अरू काम गर्दैछ, भिडियो बनाउँदै बस्नु पनि भएन। अनि आफू काम गरेको बेला भिडियो बनाइदेऊ है भन्नु पनि अलि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले खासै भिडियोहरू बनाइनँ। के कति बनाएँ म हाल्नेछु, हेर्नुभयो होला अहिलेसम्म। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो छेउना टुप्पोको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई साथीहरू।